आज तपाईँ शेरबहादुर देउवा र आर्जु देउवालाई कुट्दाखेरिमा मान्छेहरूले किन कठै भन्न सकेनन्? 1:35 जाँदा बालुवाटारबाट केपी शर्मा ओली चाहिँ हेलिकप्टर चढेर जाने बेलामा यत्रो देशभरि सबभन्दा ठुलो सङ्गठन भएको एमालेका कार्यकर्ताले तपाईँ भाग्नु पर्दैन, हामी तपाईँलाई सुरक्षा गर्छौँ किन भनेनन्? त्यो 10 दिनसम्म उहाँ 26 गते बेलुकासम्म उहाँको टेलिफोन खोलिएको थिएन। 26 गते बेलुका उहाँको टेलिफोन खुल्यो र त्यस पछाडि उहाँले संवाद गर्न थाल्नुभयो। अनि केपी ओली कहाँ हुनुहुन्छ भनेर कसैले किन खोजेन? सामाजिक सञ्जालमा केपी ओली तुरुन्त सार्वजनिक गर, हाम्रो नेता हामीलाई चाहिन्छ भन्न मान्छेहरू किन आएन? पुष्पकमल दाहाल प्रचण्ड कहाँ छन् भनेर उनका कार्यकर्ताले किन खोजेनन्? यो विषयमा नेतृत्वले कहिले समीक्षा गरेको छ? आज एमाले, म त यस्तो भनिरहेको छु, यो एमालेको महाधिवेशन गर्ने सही समय नै थिएन, होइन? एमाले महाधिवेशन भनेको चाहिँ नेतृत्व चुन्ने अवसर होइन। महाधिवेशन भनेको सङ्गठनलाई उम्दा बनाउने, जनस्तरसम्म चाहिँ सङ्गठनलाई लैजाने, विचारहरूलाई लैजाने, त्यसको मन्थन गर्ने अवसर हो, होइन? खालि पार्टीका मान्छेहरू, मलाई त आमसभाहरू गरेर देख्दा पनि दिक्क लाग्छ। त्यो आमसभामा आफ्नै मान्छेहरूलाई चाहिँ के गरे हुन्छ, तपाईँ व्हिप लगाएको हुन्छ, गाडी चढाएको हुन्छ, ल्याएको हुन्छ र भाषण सुनाएको हुन्छ र ताली खाएको हुन्छ। त्यसले आम जनतामा के प्रभाव पार्छ? आम जनताको तहमा जो गोठालो गइरहेको मानिस, खेत गोड्न गइरहेको मानिस, स्कुल गइरहेको शिक्षक या तपाईँ विद्यार्थीसम्म नपुग्दासम्म एउटा थप समर्थक थप्न नसक्ने आमसभा किन गर्ने, होइन? महाधिवेशनमा त तपाईँ वडा स्तरबाट वैचारिक बहस गर्दै अबको हाम्रो 5 वर्षको दलको बाटो यो हुनेछ, हाम्रो देश बनाउने बाटो यो हुनेछ, हामी यो मुलुकका 10वटा यो यो चिज परिवर्तन गर्नेछौँ। अहिले पनि 51 सालको तपाईँ चाहिँ वृद्ध भत्ता, अहिले पनि आफ्नो गाउँ आफै बनाऊ, होइन? त्यो जबज त बिर्स्यो क्यारे, अहिले त जबज भन्न थालेको छ, किन मदन भण्डारीको नाम अहिले मन पर्न छोडेको छ क्यारे, त्यो पनि परिवारका कारण, होइन? अनि त्यो नाम चाहिँ भन्न छोडे जस्तो लाग्छ मलाई। This is not the right way to run a party, I guess. हामीले संसारका धेरै पार्टीहरू कसरी सञ्चालन हुन्छन्, त्यहाँको नेतृत्वले के गर्छ भनेर हेरेका छौँ, होइन? मैले त हेर्दा हेर्दा केसम्म देखेँ भने तपाईँहरूलाई थाहा छ, मलाई चाहिँ नयाँ लाग्यो, त्यत्रो ली क्वान you भन्ने मान्छे 1959बाट सिङ्गापुर ली क्वान युले जसरी सञ्चालन गरेर आए, होइन? ली क्वान you आफ्नो सत्ता सकिए पछाडि फेरि अर्को सरकार प्रमुखको नेतृत्वमा वरिष्ठ मन्त्री भएर बस्नु भएको रहेछ क्या, है? हेर्नुहोस् त। अझ अमेरिकामा त मैले गजबको चिज पत्ता लगाएँ, अमेरिकाको रिपब्लिकन पार्टीको अध्यक्ष त एउटा स्टेटको चाहिँ स्टेट सिनेटर पो रहेछ। हेर्नुहोस् त, इन्डियामा जेपी नड्डा त कुनै पदमै पो रहेछ, सरकारी निर्वाचित पदमै पो रहन्छ। There are lots of thing, होइन त? तर हामी कहाँ चाहिँ के भयो भने स्टार्टिङ फ्रम म निर्वाचित हुने विधि हामी बनाइरहेछौँ। त्यो आज केपी ओली हुँदा होइन, हिजो माधव नेपाल हुँदा पनि म कसरी निर्वाचित हुने, छैटौँ र सातौँ महाधिवेशन म कसरी निर्वाचित हुने विषयभन्दा पर कहिल्यै गएन, होइन? आठौँ महाधिवेशनमा पनि कसरी केपी ओलीलाई हराउने भन्ने विषयमा आठौँ महाधिवेशन केन्द्रित भयो। नवौँ महाधिवेशनमा हलको मत र केपी ओलीको स्वास्थ्य दुईटा विषयलाई जोडेर केपी ओली निर्वाचित हुनुभयो। दशौँ महाधिवेशन त यो तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा भएन, मलाई चाहिँ आफ्नो नाम शिरमा राखेर आफैले पढ्ने कुरा चाहिँ लज्जाबोधपूर्ण लाग्छ। तर त्यति बेला त्यो चाहिँ बाध्यता थियो, अर्को मान्छेले पढाए भए राम्रो हुन्थ्यो, त्यो बाध्यता थियो। केपी ओलीभन्दा दोस्रो मान्छे एमालेको अध्यक्ष भएर आउन सक्दैन थियो, हुनु पनि हुँदैन थियो। तर अहिले 11औँ महाधिवेशनमा आउँदा तपाईँ एमालेका बौद्धिक मान्छेहरूसँग चाहिँ मेरो प्रश्न छ, तपाईँहरूसँग मेरो प्रश्न के छ भने तपाईँहरू दुईटा मध्ये एउटा चिज गर्नुहोस् कि हामी बौद्धिक होइन भन्न थाल्नुहोस्। तपाईँहरू बौद्धिक हो भने आफ्ना प्रश्नहरू उठाउन सुरु गर्नुहोस्। तपाईँहरूको जीवनमा तपाईँलाई चाहिएको चिज के हो? पिएचडी गरेको एउटा डक्टर हुनुहुन्छ, अनुसन्धान गरेर खान सक्नुहुन्छ, तपाईँलाई चाहिएको के हो, होइन? महेश सरले जीवनको चाहिँ मलाई लाग्छ सक्रिय सबै जीवन काटिसक्नुभयो सर, अब नाति नातिनी खेलाएर बसे भइगयो नि, के को यत्रो धेरै लोभ हो? आज प्रश्न उठाउनुहोस्, सोध्नुहोस्। बराक ओबामालाई दुई कार्यकाल पछाडि अमेरिकामा राष्ट्रपति बन्ने लोभ रहेन। लोभ हुँदा त संविधान मान्छेले संशोधन गर्दो रहेछ नि त, हामीले चिनमै देख्यौँ, हामीले नेपालमा चाहिँ विधान संशोधन गरे पनि देख्यौँ, गर्दो रहेछ नि मान्छेले, हो। तर त्यही चिज नेल्सन मण्डेलामा किन लागू भएन? किन लागू भएन? त्यस कारणले एउटा मानिस 3 चोटि प्रधानमन्त्री भइसक्यो, म 4 चोटि प्रधानमन्त्री बन्छु भन्छ भने तपाईँ किन प्रधानमन्त्री बन्ने भनेर प्रश्न कसले सोध्ने हो? तपाईँहरूले सोद्धा तपाईँहरूको पार्टी सदस्यता जान्छ हो? जान्छ भने जान दिनुहोस् न, के फरक पर्छ? के फरक पर्छ? मसँग आज पार्टी सदस्यता छैन, हेर्नुहोस् म त क्या फुर्तीका साथ बाँचेको छु, के फरक पर्दैन। तपाईँ बौद्धिक मान्छे हो, जो मान्छे बौद्धिक मान्छे हो त्यो वैचारिक रूपमा दब्बु भएर बस्न सक्दैन र बस्नु हुँदैन। अहिले त विधिले भन्ने हो भने पछिल्लो दिनमा सुशीला कार्की नेतृत्वको सरकार संविधानले त बनाएको होइन, आन्दोलनले संविधान पढ्दैन, होइन? केपी ओलीले त्यहाँ तर्क गरेको आजै मैले सुने, यो असंवैधानिक सरकार हो, संविधानले यो सरकार चिन्दैन भन्नुभयो। अनि मेरो मनमा एउटा प्रश्न आइरह, 2062 के अरे वैशाख 11 गते संसद पुनर्स्थापना भयो होइन, र अन्तरिम के अरे संसद बन्यो, एमाले बराबर माओवादीलाई सिट दियो, त्यो कुन संविधानमा लेखाएको थियो? त्यो संसद पुनर्स्थापना गर्ने चिज संवैधानिक थियो? चित्रलेखा यादवले कमलादीको सडकमा संसद चलाउने कुरा संवैधानिक थियो? संविधान कहिले संविधानको अक्षर पढ्ने हो भने जब मुलुक सरसर्ती तपाईँ चाहिँ एउटा पानी फ्लोमा बगिरहेको छ भने त्यति बेला संविधान पढ्ने हो। 48 घन्टामा मुलुकमा यति ठुलो परिवर्तन भयो, त्यति बेलाको संविधान त्यही आन्दोलन हो। आन्दोलनले संविधानको अक्षर पढेर सरकार बनाउँदैन नि, होइन? त्यसकारण यसलाई संवैधानिक असंवैधानिक भन्दै गर्दा त्यतातिर फर्केर हेर्नुपर्छ। आफूले संसद विघटन गर्दा चाहिँ ठिक, अर्कोले संसद विघटन गर्दा बेठिक भन्न हुँदैन। मैले प्रचण्डको एउटा चाहिँ प्रश्न हेरिरहेको थिएँ, दुई पटक जेठ र पुसमा चाहिँ केपी ओलीले संसद विघटन गर्दा बेठिक भन्ने प्रचण्ड, आज रामचन्द्र पौडेलले चाहिँ संसद विघटन गर्दा ठिक भन्नुभयो भने उहाँ चाहिँ दुई जिब्रे नेता हो नि। त्यस कारणले यो विषयमा तपाईँहरूले अलि धेरै हेर्नुपर्छ। तपाईँले सोच्नुपर्ने कुरा चाहिँ एमालेको महाधिवेशन किन सेलिब्रेट गर्ने प्रकारको भएन? तपाईँलाई उत्साह छ सल्लाहगारी जाने? तपाईँलाई उत्साह छ मार्च पास गर्ने? तपाईँलाई लाग्छ गाउँ गाउँबाट मानिसहरू यो सौरामा जसरी मान्छेहरू जम्मा हुनेछन्? मैले अहिले पनि भने यो महाधिवेशनको समय गलत थियो। यसमा गरिदिएको मात्रै के भए हुन्थ्यो भने नेतृत्वले दुई कारणले यो पटक कार्यवाहक या नेतृत्व परिवर्तन गरेर जानु पर्थ्यो महाधिवेशनमा। एउटा, जेनजी आन्दोलनको बेलामा सत्ताको नेतृत्व नेकपा एमाले गरिरहेको थियो। ती मानिस घुसपैठमा मारिएका भए पनि, ती मानिस आफै पासो लाएर मरेका भए पनि, ती मानिस जे भए पनि ती आन्दोलनमा मारिएका मान्छे। अहिले के के नाम भन्ने भनिरहेको हुन्छ, तर गोली चलेको हो, हाम्रा छोराछोरीको छातीमा गोली लागेको हो, यो सत्य हो। तपाईँलाई किन गएको आन्दोलनमा भन्ने लाग्छ भने एकपटक त्यो आमा बाउ भएर सोच्नुहोस् भने थाहा पाउनुहुन्छ आफ्नो सन्तानको मृत्युको पीडा के हुन्छ भन्ने कुरा ती आमा बाउसँग बसेर हेरौँ न। त्यो एम्पाथेटिक भएर हामीले हेरेपछि अनि त्यो पीडा हामी अनुभूत गर्न सकिहाल्छौँ। त्यस कारणले यसको जिम्मेवारी लिएर र अब जेनजी आन्दोलनको पनि भावनालाई सुनेर त्यही बेलामा कसैलाई कार्यवाहक दिएर एमाले अघि बढ्ने बाटोमा अनि चुनावमा जाने, चुनावपछि महाधिवेशन गर्ने भन्ने बाटोमा गएको भए सम्भवतः फरक परिदृश्य हुन्थ्यो। मैले अहिले पनि तपाईँहरूलाई भनेको छु, एमालेको महाधिवेशन हुन्छ भन्ने कुरा म त स्योर छैन, किनभने पार्टीको बैठक गरेर, पार्टीको छलफल गरेर, पार्टीभित्र निर्णय गरेर गर्ने पद्धति अहिले राजनीतिक दलहरूमा छैन। एउटा व्यक्तिलाई आफू कति सुरक्षित र असुरक्षित रहेको लाग्छ, त्यसलाई मध्यनजर गरेर उसले हुने र नहुने कुराको सिट्ठी फुक्छ। मलाई यो सिट्ठी फुक्ने कुरा चाहिँ म तुलसीपुर एयरपोर्टमा एकचोटि त्यहाँबाट उड्नु थियो, मलाई त्यहाँ सिट्ठी फुक्ने चलन हुँदो रहेछ। त्यो चाहिँ गाई चरिरहेको हुँदो रहेछ विमानस्थलमा, अनि काठमाडौँबाट विमान उठ्यो भनेपछि त्यो सिट्ठी फुकेपछि अनि त्यो गाई लखेट्ने रहेछ। मलाई अहिले एमालेभित्र या राजनीतिक दलहरूभित्र सिट्ठी फुक्ने अवस्था जस्तो लाग्छ, होइन? विधान संशोधन गरेर 15 पदाधिकारीलाई 25 बनाएर जाने, तर चुनाव गर्ने, आफ्ना विरोधीहरूलाई सकेर जाने, या अहिले महाधिवेशन नगर्ने अवस्था असहज भयो, सुरक्षाको अवस्था पनि त्यस्तै छ, त्यस कारणले गर्दाखेरिमा अहिले महाधिवेशन गर्नु उपयुक्त छैन भनेर महाधिवेशन रोकेर जाने। यो विषय पनि तपाईँको पार्टी वृत्तभित्र छलफल भइरहेछ। त्यसले गर्दा यो महाधिवेशनको विषयमा त्यति धेरै पसेसिभ भएर धेरै छलफल नगर्दा पनि हुन्छ। अब दुईटा चिज म तपाईँहरूलाई भन्छु। नेकपा एमालेका मान्छेहरू के भन्नुहुन्छ भने हाम्रो सबभन्दा बलियो सङ्गठन छ, होइन? अरू मान्छे पनि भन्छन् एमाले जस्तो बलियो सङ्गठन के अरे सञ्जाल भएको पार्टी नै छैन भन्छन् नि त।
तर त्यत्रो बलियो पार्टी र त्यति बलियो सञ्जाल छ एमालेको भने सामाजिक सञ्जालमा एमालेमाथि यति ठुलो आक्रमण भइरहँदा पनि कसैले जवाफ किन फर्काउँदैन? आजको दिन हेर्नुहोस्, सामाजिक सञ्जाल कति शक्तिशाली हो भन्ने कुरा त हामीले देखिसक्यौँ नि, होइन? हामीले देखिसक्यौँ नि। तपाईँ एकपटक अरब स्प्रिङबाट सुरु गरेर आज नेपालमा भएको जेनजी मुभमेन्ट या फिलिपिन्सको मुभमेन्ट या थाइल्यान्डको मुभमेन्ट या फ्रान्सको आन्दोलन या न्युयोर्कको चुनाव, यो सबैलाई तपाईँले हेर्नुभयो भने आज सामाजिक सञ्जाललाई यो हाउ गर्ने दुई चारजना मान्छेले जे मनमा आयो त्यो इलेक्सन भन्ने रूपमा बुझ्नुभयो भने त्यो तपाईँको बचकना हो। सामाजिक सञ्जालले मिसइन्फर्मेसन गरिरहेछ, डिसइन्फर्मेसन गरिरहेछ, राइट, तर सामाजिक सञ्जालले अभिमत निर्माण गरिरहेछ, यो पनि राइट, होइन? एउटा समय थियो तपाईँ चाहिँ नि टेलिभिजनले के भन्छ, रेडियोले के भन्छ, मान्छेले त्यही पत्याउँथ्यो। कोही पत्रकारिता तपाईँहरू पढेका मान्छेहरू हुनुहुन्छ भने हाइपोडर्मिक निडल थियोरी भनेर त्यति बेला विकासै भएको छ, होइन त? आज सामाजिक सञ्जालमा आएको विषयले मैले नपत्याएर के गर्ने भने म तपाईँ चाहिँ नि टेलिभिजनको न्युज रुममा बेलुका 7:30 बजीसम्म बसेर घर जान्छु, अनि 8 बजे घर पुगेपछि मेरो श्रीमतीले मलाई के भन्छन् भने यस्तो घटना घट्यो नि भन्छन्, अनि नचाहिने कुरा, भर्खर न्युज रुमबाट म आउँदैछु, कहाँ घट्छ घटना भने यहाँ टिकटक आइसक्यो भन्छन्। मैले भनेको न्युजभन्दा उनलाई टिकटकको न्युज चाहिँ बढी चाहिँ विश्वासिलो लाग्न थालिसक्यो। भनेपछि त्यो सामाजिक सञ्जालले आज विचार निर्माण गरिरहेको छ, अभिमत निर्माण गरिरहेको छ भन्ने कुरा त मेरा छोराछोरीलाई मैले सुदन गुरुङ भन्ने मेरै जिल्लाको मान्छे हो रे, अस्तितिर युट्युबहरू लिएर गएर म यही जिल्लाको भनेर उहाँ एकदम मेहनत गरिरहनु भएको थियो। ए महेश बस्नेत सुन, ए केपी ओली सुन, म गोर्खाकै हो भनिरहनु भएको थियो, म चुम्नुब्रीकै हो भनिरहनु भएको थियो। भनेपछि उहाँ गोर्खाकै होला। मैले त उहाँको नाम कहिल्यै सुनेको थिइनँ, तर मेरो छोरीहरूले सुने रहेछन् नि। उनीहरूले कहाँ सुने त भन्दा सामाजिक सञ्जालमा सुने, होइन त? बालेन शाहले सामाजिक सञ्जालमा लेखेको 4 लाइन न्युज भन्छ नि त, आज ब्रेकिङ न्युज भन्छ नि। भनेपछि सामाजिक सञ्जाल चाहिँ तपाईँ प्रभावकारी छैन भनेर हामीले अनदेखा गर्ने अवस्था छ त? छैन। त्यो सामाजिक सञ्जालमा एमालेको बौद्धिक वर्गदेखि एमालेका कार्यकर्ताहरूसँग किन सक्रिय हुन सकेनन्? एमाले आफ्ना कार्यकर्तालाई किन आफ्नो पक्षमा रक्षात्मक के अरे आफ्नो पार्टीको निर्णय र नेतृत्वको पक्षमा उभ्याउन सकेन? तपाईँहरू रासोपासँग सिक्नुहोस्, रासोपा भन्ने पार्टीलाई हेर्नुहोस्। तपाईँ हामी सबैलाई थाहा छ रवि लामिछाने अहिले न्यायिक हिरासतमा छ, होइन र? रवि लामिछाने अहिले गएको त न्यायिक हिरासत हो नि त। चितवनमा उपचुनाव त रवि लामिछानेको कमजोरीका कारण भयो नि, होइन त? दोहोरो नागरिकता त हामीले राखिदिया हो त, उनको दुईटा नागरिकता त उनीहरूले राखेको होला नि त, होइन? तर ती मान्छेका विषयमा सामाजिक सञ्जालमा तपाईँले केही लेख्नुहोस्, हुरुरु मान्छे के भन्न आउँछ तपाईँलाई, ओ केपीको झोले भन्न आउँछ, होइन? ओ देउवाको झोले भन्न आउँछ। उनीहरू यति धेरै नेतृत्वको रक्षा गरिरहेका हुन्छ, तपाईँ मान्नुहोस् नमान्नुहोस् त्यही सामाजिक सञ्जालको प्रयोग गरेर त्यो राजनीतिक दल आज चौथो ठुलो राजनीतिक दल हो। यो त सत्य हो नि त, यो त सत्य हो नि, होइन? त्यस कारणले एमाले कार्यकर्ताहरूमा चाहिँ यो मनोबल किन यति धेरै खस्किएको छ कि ऊ सामाजिक सञ्जाल या सार्वजनिक ठाउँमा आएर दलको विषयमा, दलले लिएको विचारको विषयमा र नेतृत्वको विषयमा किन खुल्न सक्दैन, एक मलाई लागेको, होइन? दोस्रो, एमाले कार्यकर्ताहरू उच्च मनोबलका साथ अन्य भएका राजनीतिक दलहरूमध्ये मेरो राजनीतिक दल राम्रो छ, मेरा नेताहरूको जीवनशैली राम्रो छ, मेरो नेताहरूको चाहिँ अरूभन्दा पवित्र छन्, उनीहरूलाई दाग लागेको छैन भन्ने मनोबल किन विकास भइरहेको छैन? तपाईँहरू मनमा एउटा कुरा, मुखमा अर्को कुरा किन गरिरहनु भएको छ? किनभने साइलेन्स, होइन, साइलेन्स भनेको तपाईँले मौनतामा शक्तिशाली उत्तर हुन्छ, होइन? बुद्धले जति बेला उहाँलाई गाली गरिरहेको बेलामा, यहाँ बुद्धिज्ममै पढेका साथी हुनुहुन्छ, होइन, उहाँलाई गाली गरिरहेको बेलामा सिद्धार्थले कि कसले सोधेको, तपाईँ किन जवाफ दिनुहुन्न यो मान्छेलाई भनेर उहाँको एउटा सहयोगीले, होइन, चेलाले,
उनको चेलाले सोधेको।
त्यो त हामी सबैले पढेको चिज हो नि त, होइन? त्यस कारणले आज एमालेका कार्यकर्ताहरूको त्यो मौनताको कारण के हो भन्ने दोस्रो। तेस्रो, एमाले भन्ने राजनीतिक दल कम्युनिस्ट भएर पनि उदार प्रकारको राजनीतिक दल हो, होइन? वैचारिक हिसाबले तपाईँ हामी जस्ता स्वतन्त्र मान्छेहरूले पनि काङ्ग्रेस या एमालेसँग धेरै डराउनु पर्दैन। यिनीहरू मिडिया कर्टलको पक्षमा हुँदैनन्, यिनीहरू फन्डामेन्टल राइट कर्टलको पक्षमा हुँदैनन्। तसर्थ यी ट्याक्स तिरेर तपाईँ हामीले केही उद्यम गर्ने कुरामा काङ्ग्रेस एमाले जस्ता दलहरूले गलत बाटो अपनाउँदैनन्। उनीहरू त्यो मामलामा त्यति धेरै, जस्तै माओवादीसँग अझै पनि हामीलाई डाउट छ, होइन, अन्य राजनीतिक दलको भिजन क्लियर छैन। तर तपाईँ हामी जस्ता मान्छे जो हामी एउटा समृद्ध प्रकारको जीवन बाँच्न चाहन्छौँ तर कानुन संविधानको घेराभित्र रहेर, यस्ता मान्छेहरूको लागि एमाले र कङ्ग्रेस भन्ने राजनीतिक दल सहज राजनीतिक दलहरू हुन्। उनीहरू सरकारमा आउँदा हामी सहज अनुभूत गर्छौँ। मैले हामी इन the sense म एउटा सञ्चारकर्मी पनि हुँ, म एउटा व्यवसायी पनि हुँ। व्यावसायिक हिसाबले सरकारले ल्याउने कानुनहरूले कति असर गर्छ भन्ने कुरा मसँग जोडिन्छ, होइन। त्यसरी हेर्दाखेरिमा चाहिँ एमाले भन्ने दल सञ्चारकर्मीहरूका लागि पनि प्रिय हुनुपर्ने हो। तर हेर्नुहोस् त, आज नेकपा एमाले सबभन्दा बढी सञ्चारकर्मीहरूसँग रुष्ट रूपमा प्रस्तुत हुन्छ। सञ्चारकर्मीहरूले बोलेका कुरामा शत्रुता देख्छ। सञ्चारकर्मीहरूको कुरा सुन्नलाई अथवा आफ्नो विरोध सुन्नलाई त्यति धेरै हितकर र प्रीतिकर मान्दैन। अनि सञ्चारकर्मीहरू पनि एमालेका कुरा सुन्न त्यति धेरै खुसी हुँदैन। सञ्चार माध्यमसँग जबसम्म तपाईँको नेतृत्वको सम्बन्ध चाहिँ सुमधुर हुँदैन, यो सञ्चार माध्यमसँगको सम्बन्ध त लभ हेटको हुनु पर्यो नि। मेरो विरोधमा तिमीले हिजो स्टोरी लेख्यौ भने आज उसलाई बोलाएर उसँग प्रशस्त कुराकानी, कफी खाएर कुराकानी गर्न सक्ने नेतृत्व विकास हुनु पर्यो नि। अहिले सबभन्दा एमालेमा ल्याक भएको चाहिँ सञ्चार माध्यम एमालेका पक्षमा छैनन्, सामाजिक सञ्जाल एमालेको पक्षमा छैन। एमाले एकदमै धेरै ल्याकिङ गरेको कुरा त्यो हो। र कार्यकर्ताको मनोबल एमाले जे बनाउनु पर्थ्यो त्यो प्रकारको बनाउन सकेन। अब मेरो अर्को प्रश्न के छ भने, म बिस्तारै छुट्याउँछु, मेरो अर्को प्रश्न के छ भने जेनजी मुभमेन्ट पछि त एमाले कार्यकर्ताहरूसँग जवाफ दिने नैतिक बल, नैतिक ग्राउन्ड चाहिँ एकदमै विक भएर गयो। म एउटा चिज सम्झिन्छु होइन, यस्तो कुरामा चाहिँ हरेक मान्छेले सोच्नुपर्छ। राम राणाको गाडी विधान महाधिवेशनलाई तपाईँ गोदावरी जाँदै थियो, हेर्नुहोस्, कुनै पनि ड्राइभरले कुनै पनि गाडीमा हिँड्ने मान्छेले चाहेर दुर्घटना गराउँदैन होइन, तर दुर्घटना त अनअभोइडेबल पनि हुन्छ कतिपय सिचुएसनमा। उहाँको गाडीले कुनै बालिकालाई ठक्कर दियो होइन त, हाम्रो के अरे ललितपुरमा। त्यो ठक्कर दिइसके पछाडि राम राणालाई के लाग्यो त भन्दा, म झन्डावाला गाडीमा छु, म यहाँ झरेँ भन्दा मलाई पब्लिकले जलाइदिन्छ मलाई, ठिक्कै हो उहाँको सोचाइ। तर त्यो अगाडि उहाँले सोच्नुपर्ने कुरा चाहिँ त्यो झन्डावाला गाडी एमालेको विधान महाधिवेशनमा जान उहाँलाई दिएन, उहाँले त्यो गाडी प्रयोग गर्नु हुँदैन, गल्ती त्यहीँ भइसक्यो। त्यो घटना भयो भने उहाँले सर्लक्क गाडी रोकेर मान्छे जेसुकै भन्नुहोस्, बरु मलाई दुई झाप्पु हानोस्, मलाई हिर्का होस्, म सहन्छु, तर यो बच्चालाई म अस्पताल लैजान्छु, अरू कुरा पछि गरौँला भन्नुपर्छ। यो मानवीय दायित्व हो आजको दिनमा, यो उदाहरणीय कुरा हो। त्यति गरेको भए यो स्थिति यस्तो हुँदैन थियो। र पछि जब त्यो घटना बाहिरियो, गल्ती त भइसक्यो, त्यो घटना पछाडि नेतृत्वले जवाफ दिने बेलामा ए केही पनि भएन चाहिँ एउटा बच्चीलाई छुस्स छोकेर चाहिँ यसलाई त्यसै ठुलो बनाइयो भन्नुको साटो हाम्रो माननीयज्यू आएको गाडीले बच्चीलाई ठक्कर दिएको र उहाँ त्यहाँ गाडी नरोकी हिँडेको पाइएको हुँदा उहाँबाट भएको मानवीय त्रुटिलाई एउटा अपराधका रूपमा, एउटा चाहिँ गल्तीका रूपमा ग्रहण गर्दै उहाँलाई पार्टीले सचेत बनाउने निर्णय गरेको छ र अब उपरान्त उहाँबाट यस्तो गल्ती भएमा पार्टीले उहाँलाई थप कारवाही गर्नेछ र अन्य कार्यकर्ताले पनि यस प्रकारका गल्ती गरेमा पार्टीले विधानसम्मत कारवाही गर्नेछ भनेर विज्ञप्ति निकाल्ने होला नि। तर हामीले त के भन्यौँ, छुस्स छोकेर चाहिँ त्यसै ठुलो हल्ला गरे बच्चीलाई त केही पनि भएर हिँड्छ भन्यौँ। त्यो भनेको मानवीय संवेदनाको विषय हो क्या, मान्छेको मनलाई छुने कुरा हो। हेर्नुहोस्, कहिलेकाहीँ मलाई एकदम एउटा दिपेन्द्र एउटा घटना याद छ, म आफै स्कुल चलाउँथेँ होइन, बेलुका 5:30 बजे मलाई मेरो श्रीमतीले फोन गरेर बच्चा घर आइपुगेको छैन भने, आफ्नै स्कुलबाट जानुपर्ने, मेरो छोरी 4 क्लासमा पढ्थिन् त्यति बेला होइन। अनि मैले स्कुलमा बुझेँ, मेरो छोरी र मेरो छोरीको एकजना मेरो दिपेन्द्र भन्ने नै अर्को साथी थियो, उसको छोरी दुईजना चाहिँ तपाईँ चाहिँ घर जानुपर्ने, दुइटै घर पुगेको छैन। अनि म आएर मेरो जो पार्टनरहरू हुनुहुन्थ्यो उहाँहरूलाई तपाईँहरूले कोसँग पठाउनु भयो भन्दा खै को आएर लगो, लान चाहिँ लगो छ भन्नुहुन्छ, तर कसले लगो थाहा छैन, बच्चा घर पुगेको छैन। म मेरो पार्टनरसँग यति ठुलो रूपबाट प्रस्तुत भएँ, यति नराम्रो रूपबाट प्रस्तुत भएँ, पछि मलाई गिल्टी फिल भयो। त्यो म किन मैले मेरो सीमा भुलेँ होला भने त्यो मेरो छोरीको कुरा थियो क्या, त्यो मेरो सन्तानको कुरा थियो। तर सन्तानको सन्दर्भमा, मानवीय सन्दर्भमा मान्छे कहिले कम्प्रोमाइज गर्दैन। जब मानवीय विषयमा चाहिँ तपाईँ हामी त्यसरी प्रस्तुत हुन्छौँ, त्यसले असर गर्छ। जस्तै तपाईँ अर्कै इन्सिडेन्ट हेर्नुभयो भने त्यो कोशीको हाम्रो मन्त्रीज्यू जो जापान जानुभयो, लीला बल्लभ केही नाम थियो उहाँको, उहाँ चाहिँ तपाईँ चाहिँ जापान जाने सन्दर्भमा उहाँ जापानबाट फर्किनुभयो, उहाँ आफैले खबर गरेर म यस्तोमा परेँ भन्नुभयो भन्ने छ, त्योसम्म पनि ठिक। तर जो पैसा दिएका भनिएका मान्छेहरूलाई चाहिँ जेल पठाइयो।
होइन? जो उहाँसँगै लिएर जाने मान्छे भनेको मान्छेलाई चाहिँ पार्टीले खालि मन्त्रीबाट बर्खास्त गरेर उहाँलाई सांसद एज it is राख्यो। यस्ता घटना चाहिँ आम नागरिकहरूले नोट गरेर राखेका हुन्छ, मान्छेहरूले नोट गरेर राखेका हुन्छ। तपाईँहरू हेर्नुहोस् त एकचोटि, विष्णु पौडेलले बालुवाटारको जग्गा चाहिँ विष्णु पौडेलले किन्न पाउने त उहाँको अधिकार होला नि, होइन त? जग्गा किन्दा जम्मा दुई तिनवटा कुरा हेर्ने होइन, एउटा पूर्जा हेरिन्छ होला, अर्को ब्लु प्रिन्ट हेरिन्छ होला, होइन त? सात सिमाना के छ बरु त्यस्तो हेरिन्छ होला, यसमा मुद्दा छ कि छैन पनि हेरिन्छ होला। त्यो बाहेक यो आजभन्दा चारचोटि पाँचचोटि अगाडि कसको जग्गा थियो भनेर हेरिन्न होला नि त। उहाँले कसरी किन्नुभयो त्यो कुरा छोडिदिउँ, तर आज पनि मान्छेले विष्णु पौडेललाई के भन्छ? फेरि विष्णु पौडेल आफ्नो नाममा पनि किन होइन त्यो जग्गा किन्ने मान्छे उमेर पुगेको नवीन पौडेल हो, तर मान्छे अहिले पनि उहाँलाई के भन्छ? बालुवाटार भन्छ। र उहाँको जीवन रहन्जेलसम्म उहाँलाई बालुवाटार भनिनेछ। अब अहिले त ट्याङ्कीभित्र पैसा राख्थ्यो त भन्दा राख्दो रहेछ, केही घटनाले देखियो, तर पानी भएको ट्याङ्कीमा ईश्वर पोखरेलले पैसा राख्नुभयो होला त? जबकि ईश्वर पोखरेल त्यति बेला हिरासतमा हुनुहुन्थ्यो त्यो न्युज आउँदा, त्यो पनि शाही सत्ताको विरुद्ध लडेका कारण हिरासतमा हुनुहुन्थ्यो। त्यो मानिसलाई आज पनि पार्टीभित्रकै मान्छेले आक्रमण गर्न पर्यो भने त्यो कुरा गर्छ। तपाईँले सुन्नुभयो, आफू असहमत हुँदा तपाईँहरूले त कहिल्यै सुन्नु भएको थिएन होला, मैले त कहिल्यै सुनेको थिइनँ। मदन भण्डारीका चारवटा श्रीमती थिए, उहाँ चाहिँ सहकारी ठगो भन्छन् भनेर एकजना ठुलो नेताले सार्वजनिक कार्यक्रममा यस्तो पनि भन्थे, अफवाह भन्नु, अफवाह त भन्नुभयो, तर त्यो विषय के गरिदिनु भयो? इन्डोर्स गरिदिनु भयो क्या। इन्डोर्स गरिदिएपछि मान्छेको कान कानमा जान्छ नि, मान्छेको दिमागमा यो चिज बस्छ नि, होइन? त्यो चाहिँ हामी कस्तो कस्तो बेलामा गर्छौँ त भन्दा त्यस्ता कुरा इस्ट्याब्लिस गरिदिने गर्छौँ र जनताकोमा त्यो इस्ट्याब्लिस भएर बस्छ। आफ्नो पार्टी, आफ्नो नेतृत्वलाई कति बेला आफ्ना मान्छे चाहिन्छ भने जति बेला नेतृत्व सङ्कटमा छ। यति बेला केपी ओलीलाई, यति बेला एमालेलाई आफ्ना समर्थकहरू जरुरी छ। एमाले भन्ने राजनीतिक दल विभाजनमा जानु हुँदैन, कङ्ग्रेस भन्ने राजनीतिक दल विभाजनमा जानु हुँदैन। यो विषयमा तपाईँ हामी बुद्धिजीवी बौद्धिक मान्छेहरूले हाम्रो दल होइन जेसुकै गरेर त्यो फुटे हाम्रो सिट धेरै आउँछ भनेर हामीले सोच्यौँ भने हामी बौद्धिक होइन। हामीले कुनै पनि राजनीतिक दल बलियो हुनु लोकतन्त्रका लागि एकदमै इम्पोर्टेन्ट हो। राजनीतिक दल कमजोर हुँदा के हुँदो रहेछ देख्नु भएन? आर्मीले प्रधानमन्त्री हुन आऊ भनेर निवेदन माग्यो, अनि आर्मीको हलदारले निवेदन हाल्न आउनेलाई तिमी भोलि आऊ भनेर फर्कायो। यो यही देश हो, यो यही देश हो। अझ तपाईँलाई भनौँ, नेपाली सेनाको प्रधान सेनापति अलिकति मात्रै ओभर एम्बिसियस मान्छे भइदिएको भए यो देशको अवस्था आज अर्कै हुन्थ्यो, होइन? त्यसो भए त्यो के कारणले भयो? त्यो राजनीतिक दल कमजोर भएका कारणले भयो, राजनीतिक दल कमजोर भएका कारणले भयो। त्यसो हुँदा दललाई बलियो बनाउने कुरामा चाहिँ लोकतन्त्र हामी मान्ने हो भने दललाई बलियो बनाउने कुरामा तपाईँ हामी सबैको भूमिका हुनुपर्छ। तपाईँहरू त वैचारिक रूपमा एउटा लेफ्ट ओरिएन्टेसन भएको मान्छेहरू भएको नाताले, तपाईँहरूसँग कुनै न कुनै रूपमा एमाले भन्ने दल जोडिएका नाताले एमाले बलियो हुने कुरामा तपाईँहरू लाग्नुपर्छ। यो पटक मलाई एकदम नराम्रो लागेको, यो महाधिवेशनमा एमालेमा चुनाव हुनु हुँदैन। यो महाधिवेशनमा चाहिँ कम्तीमा पनि जसरी दशौँ महाधिवेशनमा चुनाव भएन, तर त्यसले भीमरावलजी या भीमाचार्य के अरे हाम्रो के अरे कार्कीजी, टङ्क कार्कीजीहरू जसरी चुनाव हार्नुभयो होइन, जे अवस्था सृजना भयो, अहिले निर्वाचन भयो र केही मानिसहरू बाहिरिए भने एमालेको पार्टी जीवनका लागि यो एकदमै नराम्रो कुरा हो। अहिले एमाले नेतृत्व चाहिँ सर्वसम्मत रूपमा चुन्नुपर्छ। त्यसको अर्को पनि कारण छ। म फेरि भन्छु, फागुन 21 2082 चुनाव भयो भने, फागुन 21 2082 चुनाव भयो भने अहिले तपाईँ मङ्सिरको अन्तिममा बाँडिएको मन फागुनमा कसरी एक हुन्छ भने तपाईँहरूले स्वीकार गर्नुहुन्छ गर्नु मलाई थाहा छैन। ओडा तहबाट कसको मान्छे भनेर निर्वाचित गरेर ल्याउनु भएको छ महाधिवेशन प्रतिनिधिहरू, ओडा तहबाट। त्यति त म पनि बुझ्दछु नि त। ती मान्छे अब फेरि ओडामा फर्केर जानुपर्छ नि त, अनि त्यहाँ जाँदाखेरिमा उनीहरू एक हुन सक्छन् त, होइन? त्यसो हुँदा यति बेला एमालेको अभिभावक हो केपी ओली, होइन? मलाई केपी ओलीलाई त्यस्तो धेरै मान्छेहरूले काउन्टर गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन। केपी ओलीमा अथाह सुधार गर्नुपर्ने चिजहरू छ, तर फेरि पनि टावरिङ लिडर चाहिँ केपी ओली नै हो। उहाँको दायित्व चाहिँ मलाई कस्तो लाग्छ भने उहाँले सबैलाई अहिले ईश्वर पोखरेलले काउन्टर दिनुभएको छ जस्तो लाग्छ मलाई, होइन? ईश्वर पोखरेलले हिजो सम्पादकहरू बोलाउनु भएको थियो, तर म जान भ्याइनँ। अब उहाँले अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभयो कि गर्नु भएन त मलाई थाहा छैन। तर यति बेला उहाँ वरिष्ठ उपाध्यक्ष हो, फेरि ईश्वर पोखरेलको एउटा हिस्ट्री रहेछ, तपाईँहरूले कति काउन्ट गर्नुभएको छ, ईश्वर पोखरेल जतापट्टि लाग्नुहुन्छ त्यतापट्टि जित्दो रहेछ। तपाईँले हेर्नु भएको छ त्यो कुरा होइन? त्यस्तो हुँदै आएछ। तर ईश्वर पोखरेललाई मान्छे, मैले त त्यो प्रश्न पनि सोधेको छु उहाँलाई होइन, तपाईँ चाहिँ कतापट्टि जित्छ भन्ने टुङ्गो लाएर जानुहुन्छ होला, त्यसपछि तपाईँलाई चाहिँ त्यो गुड लक लागेको होला भनेर पनि भनेको छु मैले। त तपाईँले हेर्नु त होइन, त्यो कारणले गर्दाखेरिमा ईश्वर पोखरेल कोअर्डिनेसन केन्द्र या त्यो अगाडिदेखि जसरी सक्रिय भएर यो आन्दोलनमा लाग्नुभयो, उहाँले पनि आज एमालेको यो आन्दोलनलाई कमजोर बनाउने गरी गतिविधि गर्नु हुँदैन। या शङ्कर पोखरेल, विष्णु पौडेल या पृथ्वी सुब्बा गुरुङ त्यो गर्नु हुँदैन। उहाँहरूको दायित्व, मलाई केपी ओलीसँग एमालेका नेताहरूको एउटा चिज चाहिँ एकदम कमजोरी जस्तो लाग्छ क्या, उहाँको अगाडि उहाँहरू बोल्नै सक्नुहुन्न जस्तो लाग्छ मलाई। उहाँलाई सुन्ने बनाउन सक्नुपर्छ क्या। तपाईँ हाम्रा कुरा सुन्नुहोस्, आज तपाईँले सुन्नै पर्छ, लो नसुनेर कसरी सुन्नुहुन्न? हेर्नुहोस् त, एउटा सामान्य मान्छे, एउटा बच्चा, म त तपाईँहरू धेरैको अगाडि त बच्चा त हो, म आएर यहाँ बोलिरहेको छु, तपाईँहरू सुनिरहनु भएको छ क्या। एउटा विधि बनाएर तपाईँहरू सुने हो नि त होइन, एउटा विधि बनाऊँ न। तपाईँहरूको मनमा यसले भनेको कुरा यो मिलेन भइरहेछ अहिले, तर तपाईँहरू सुनिरहनु भएको छ, किनभने हामी विद्वान मान्छेहरू हौँ, हामी एउटा सिस्टम, एउटा विधि फलो गर्छौँ नि त। त्यसो भएर अहिले एमाले निर्वाचनमा गयो भने आउँदो आवधिक निर्वाचनमा एमालेलाई घाटा हुन्छ होइन। कङ्ग्रेस त्यो भएर त्यति धेरै पसेसिभ छैन नि महाधिवेशन गर्ने कुरा, मिति त तोकेको छ, तर पुसमा महाधिवेशन गरेर फागुनमा चुनाव हुन्छ त। ऊ अहिले महाधिवेशनको कुराभन्दा उम्मेदवार सिफारिसतिर लागेको छ नि। काङ्ग्रेसीहरू चाहिँ अप्ठ्यारो बेलामा एक ठाउँमा आइहाल्छन्। अहिले पनि मान्छेहरू भन्छन् गगनले शेखरले पार्टी त फुटाउँछन् होला, कसैले फुटाउँदैन, किनभने त्यहाँ बोल्न खुला छ क्या। शेरबहादुरको अगाडि गएर टेबल ठोक्न पाइन्छ क्या त्यहाँ होइन। अब प्रचण्डले जनार्दन शर्मालाई हरेकचोटि बैठकमा पार्टी छोडेर जाऊ, पार्टी छोडेर जाऊ भन्नुहुन्थ्यो अरे, तर मान्छे गइदियो नि त। आज जनार्दन जाँदा माओवादी केन्द्र भन्ने पार्टीलाई त ठुलो घाटा हुने भएर माओवादी केन्द्र भन्ने पार्टी नै छैन नि आज। अन्त नेपाली कम्युनिस्ट पार्टी भन्ने भएको छ, माओवादी भन्ने पार्टी खोइ। त्यसो भएर एमाले चाहिँ इतिहासमा एकदमै आफूलाई प्रमाणित गर्नुपर्ने बेला छ। सबभन्दा मेरो बुझाइमा एमाले सकस र सङ्कटमा छ। तपाईँलाई हामी ठुलो छौँ जस्तो लाग्छ होला, तपाईँले भनेको कुरा म धेरै त भन्दिनँ, तपाईँहरूको नातिले त मोरे नि मान्दैन, नातिले त मोरे नि मान्दैन, छोरासम्म पनि मान्दैन होला। अहिले मैले मेरै एमालेमै लागेका साथीहरूलाई त्यो जेनजी आन्दोलनको बेला भन्थेँ, घरमै छौ भनेपछि अँ घरमै छु भन्थेँ, छोराछोरीले घेरेर राखेका छन् कि के छ भनेपछि कहाँ सोफामा बस भन्छन्, मोबाइलमा केही लेख्यो भने त मार्छन् भन्थे ती साथीहरू मलाई। भनेको अवस्था त्यस्तो किन सृजना भएको भने इम्प्याक्ट ट्रान्सपरेन्ट नभएर हो क्या। इम्प्याक्ट ट्रान्सपरेन्ट हुनुपर्छ होइन। एमाले योभन्दा फरक छ, डिस्टिङ्क्टदेखि म अहिले तपाईँहरूभन्दा फरक छु नि, अरू चिजले त छैन होला, मैले टाई लाएको छु, तपाईँहरूले लाउनु भएको छैन, म देखिएँ नि। उहाँले टोपी लाउनु भएको छ, अर्कोले लाउनु भएको छ, त्यो टोपी लाउने दुईवटा सर क्या भन्ने मैले अब तपाईँ दुईवटालाई सजिलै सम्झिन्छु होला। अर्थात् उहाँले अहिले मैले भन्नुभयो, अरू तपाईँले भनेको भन्दा उहाँको फरक थियो, उहाँले मैले बुद्धिज्ममा चाहिँ पिएचडी गरेको भन्नुभएको छ। त्यो चाहिँ सम्झिने आधार हो नि त। अर्थात् सरको दुःखको कारणले गर्दा सरले चाहिँ सेतो लाउनु भएको छ, मैले सहजै उहाँलाई सोध्न सक्छु कि सर हजुरको के दुःख छ भनेर। अरूलाई त हामी त्यो सोध्दैनौँ नि, हुनसक्छ अरूको पनि एक वर्षभित्र घरमा केही घटना भएको हुनसक्छ नि, तर उसले सेतो फुकाएको हुनसक्छ। तर डिस्टिङ्क्ट हुने कुरा, देखिने कुरा चाहिँ के हो भन्ने कुरा पुष्टि गरिएन र आम बनाइयो भने हेर्नुहोस् यो धेरै कुराले जितिन्न। तपाईँले बिहारको चुनावको बेलामा अन्तिमसम्म पनि मान्छे के भन्थे भने तेजस्वी युवा हो, तेजस्वीसँग सम्भावनै सम्भावना छ, यो नीतिश 10औंचोटि मुख्यमन्त्री कसले बनाउँछ, यो 74 वर्षको, आखिर बीजेपीले 2/3 मेजोरिटी ल्याएर फेरि नीतिशलाई नै मुख्यमन्त्री बनाइदियो। अहिले यस्ता कुराले गर्दैन, आम कुराले गर्दैन, अहिले गर्छ। तपाईँ डिस्टिङ्क्ट र पर्टिकुलर कसरी बन्ने, फरक कसरी देखिने होइन। न्युयोर्कको चुनावमा त्यही भयो नि, फरक देखियो। मान्छेहरू चाहिँ एकदमै अहिले चेन्ज खोजिरहेछ क्या, मान्छेहरूले त्यो पार्टीको नेतृत्वमा पनि चेन्ज। हेर्नुहोस् कस्तो दुर्दशा यो मुलुकमा, मलाई त गजब लाग्छ होइन। 2048 सालमा गृहमन्त्रीका रूपमा चाहिँ गृहमन्त्री भए डडेलधुराको मान्छेले शेरबहादुरजीलाई भोट हाले। 2084को चुनाव, 82को चुनावमा शेरबहादुरलाई कसरी भोट हाल्ने हो भने हजुरबाले पनि एउटै मान्छेलाई, नातिले पनि एउटै मान्छेलाई भोट हाल्ने। 2048मा पनि झापाको मान्छेले केपी ओलीलाई, अहिले पनि झापाको मान्छेले केपी ओलीलाई गर्दैन भने मान्छेले। म अस्ति 2 दिन झापा।